एउटा कुरा कल्पना गरौँ है। कसैले दशौं करोड रुपियाँको सम्पत्ति व्यवस्थापन गर्न दियो अनि त्यो पैसा कहिल्यै नहराओस्, अलिकति पनि नघटोस् भनेर सबैभन्दा सुरक्षित बाकसमा ताल्चा मारेर राखियो।
अनि मतलब मालिक फर्केर आउँदा त एकदम खुसी हुनुपर्ने हो नि, होइन र?
ठ्याक्कै त्यही त। तर यहाँ त्यस्तो हुँदैन। जब त्यो मालिक फर्कन्छन् नि, उनले त्यो पैसा सुरक्षित राखेकोमा धन्यवाद दिनुको साटो उल्टै क्रुद्ध हुँदै कामबाट निकालिदिन्छन् अनि एउटा दुष्टको संज्ञा दिन्छन्।
ओहो, सुन्दा अलि अचम्म लाग्छ।
हो नि, किनकि जीवनको अर्थशास्त्रमा नि पूर्ण रूपमा सुरक्षित खेल्नु, कुनै जोखिम नमोल्नु र जे छ त्यसैलाई मात्र लुकाएर राख्नु नै सबैभन्दा ठूलो असफलता हो। आजको हाम्रो यो गहिरो छलफलमा हामी ठ्याक्कै यही विरोधाभासको खोजी गर्दैछौँ।
यो साँच्चीकै नै एउटा विचलित बनाउने तर निकै शक्तिशाली परिदृश्य हो। आज हामीले जुन स्रोत सामग्री अध्ययन गर्दैछौँ नि, त्यो हजारौं वर्ष पुरानो एउटा प्रसिद्ध दृष्टान्तमा आधारित छ। यसलाई प्राय ट्यालेन्ट्स वा भनौँ न वरदानहरूको दृष्टान्त भनिन्छ।
बाहिरबाट सुन्दा त यो कुनै पुरानो मालिक र सेवकको कथा जस्तो मात्र लाग्न सक्छ।
हो, तर यसको ऐतिहासिक र मनोवैज्ञानिक पाटो खोतल्ने हो भने नि यसले आजको यो अत्यधिक व्यस्त, सधैँ अरूसँग तुलना गर्ने र मानसिक रूपमा थकित पुस्ताको सबैभन्दा ठूलो समस्यालाई सम्बोधन गर्छ।
त्यसो भए यो प्राचीन कथाबाट आजको आधुनिक जीवनको लागि आवश्यक ज्ञानका टुक्राहरू निकाल्नु नै आजको हाम्रो मुख्य उद्देश्य हो। किनभने आज मानिसहरू सामाजिक सञ्जालको दबाव, भविष्यको डर र पूर्ण रूपमा थकित अवस्था, जसलाई बर्नआउट भनिन्छ, त्यसबाट गुज्रिरहेका छन्।
एकदम सही कुरा।
कथा सुरु हुन्छ एकजना मालिकबाट, जो लामो यात्रामा जानु अघि आफ्ना सेवकहरूलाई बोलाएर आफ्नो सम्पत्ति जिम्मा लगाउँछन्। उनले एकजनालाई 5 ट्यालेन्ट, अर्कोलाई 2 ट्यालेन्ट र तेस्रोलाई 1 ट्यालेन्ट दिन्छन्।
यहाँनिर म एउटा कुरा जोड्न चाहन्छु। कथामा अगाडि बढ्नु अघि यो ट्यालेन्ट भनेको वास्तवमा के हो भन्ने बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
धेरैले यसलाई एउटा सामान्य सिक्का वा थोरै पैसा होला भनेर बुझ्छन् नि, होइन र?
त्यहीँनिर हामी धेरैजसो चुक्छौँ। ऐतिहासिक सन्दर्भमा हेर्ने हो भने एउटा ट्यालेन्ट भनेको कुनै सामान्य सिक्का थिएन। यो तौलको एउटा एकाइ थियो र प्राय सुन वा चाँदीको हुन्थ्यो।
भनेपछि यो त धेरै नै मूल्यवान थियो होला।
एकदमै। एउटा ट्यालेन्टको मूल्य त्यति बेलाको एकजना साधारण कामदारको करिब 20 वर्षको कमाई बराबर हुन्थ्यो।
बाफ्रे, 20 वर्षको कमाई एउटै ट्यालेन्टको।
हो नि, त्यसैले सोचौँ त, 5 ट्यालेन्ट पाउनु भनेको त 100 वर्षको कमाई बराबरको अथाह सम्पत्ति पाउनु हो। मालिकले यहाँ केही खुद्रा पैसा बाँडिरहेका थिएनन्, उनले त जीवनभरको सम्पत्ति सुम्पिरहेका थिए।
ओहो, यसले त कथाको सम्पूर्ण मनोवैज्ञानिक तौललाई नै परिवर्तन गरिदिन्छ।
दिएको जिम्मेवारी हामीले कल्पना गरे भन्दा धेरै ठूलो थियो।
तर यहाँनिर सबैभन्दा पहिलो झट्का लाग्ने कुरा के छ भने त्यो अथाह सम्पत्ति सबैलाई बराबर बाँडिएको छैन। स्रोत सामग्रीले स्पष्ट पार्छ कि मालिकले हरेकलाई उनीहरूको क्षमता अनुसार दिएका हुन्।
हो, क्षमता वा क्यापासिटी यहाँको मुख्य शब्द हो। सृष्टिकर्ताले त्यत्तिकै बिना कारण कसैलाई पनि सृष्टि गर्नुभएको छैन, तर उहाँले हरेकलाई एउटै साँचोमा ढाल्नु भएको पनि छैन।
मतलब सबैको आफ्नो विशेषता हुन्छ भन्नुभएको।
ठ्याक्कै। कसैसँग अद्भुत रूपमा बोल्ने क्षमता होला, कसैसँग प्राविधिक सृजनशीलता होला, कसैसँग अरूको सेवा गर्ने कोमल हृदय होला, त कसैसँग सयौं मानिसलाई नेतृत्व गर्ने शक्ति होला। मालिकले सेवकहरूको क्षमतालाई पहिले नै राम्रोसँग चिनेका थिए र त्यही अनुसार जिम्मेवारी दिए।
तर पर्खनुहोस् है, यहाँनिर मलाई एउटा कुरा निकै अस्वाभाविक लाग्छ। आधुनिक दृष्टिकोणबाट हेर्दा नि, के एकजनालाई 5 र अर्कोलाई 1 मात्र दिनु अलि पक्षपात होइन र?
भन्नुहोस् न।
हाम्रो समाजले त समानता खोज्छ नि। यदि कसैले जन्मजात रूपमै कम क्षमता वा कम अवसर पाएको छ भने यो त सुरुमै अन्याय भएन र?
यो धेरैले सोध्ने प्रश्न हो।
किनकि मानिसको दिमागले त तुरन्तै मसँग के छैन भन्ने कुरामा ध्यान केन्द्रित गर्छ नि त।
बाहिरबाट हेर्दा त्यो अन्याय जस्तो देखिनु एकदमै स्वाभाविक हो, तर यहाँ बुझ्नुपर्ने संयन्त्र अलि फरक छ। हेर्नुहोस्, क्षमता अनुसार पाउनु भनेको पक्षपात होइन, यो त डिजाइन अर्थात् बनावटको कुरा हो।
बनावटको कुरा अलि प्रष्ट पार्नुहुन्छ कि?
जस्तै एउटा सानो गिलासमा एक जग पानी खन्यायो भने के हुन्छ?
त्यो पोखिएर खेर जान्छ र गिलासलाई नै असर गर्न सक्छ नि, होइन?
हो, त्यो त पक्कै पोखिन्छ।
हो, हरेक मानिसको मानसिक, भावनात्मक र शारीरिक संरचना त्यसरी नै फरक हुन्छ। परमेश्वरले जसको जति क्षमता छ त्यसैलाई पूर्ण रूपमा भर्ने गरी अवसर दिनुहुन्छ। गिलास सानो होस् या ठूलो, त्यो पूर्ण रूपमा भरिएको छ भन्ने कुरा महत्त्वपूर्ण हो।
आहा, यो त एकदम राम्रो उदाहरण भयो।
अनि समस्या त्यति बेला सुरु हुन्छ जब हामी आफ्नो पूर्णतालाई अरूको पूर्णतासँग दाँज्न थाल्छौँ।
हो, यसले स्वाभाविक रूपमा हामीलाई आजको पुस्ताको सबैभन्दा ठूलो र खतरनाक समस्यातर्फ लैजान्छ। त्यो हो तुलना।
एकदम सही, कम्प्यारिजन।
जब हामी यो बुझ्छौँ कि सबैलाई क्षमता अनुसार फरक फरक वरदान दिएको छ, तब हाम्रो ध्यान आफ्नो हातमा भएको करोडौंको सम्पत्तिमा जाँदैन, तर अरूले पाएको थप करोडौंमा जान्छ।
त्यही त मानिसको स्वभाव हो नि।
आज हामी सामाजिक सञ्जाल खोल्छौँ, अरूको प्रगति, उनीहरूको घुमघाम, सफलता देख्छौँ अनि आफ्नो जीवन हेरेर आफैलाई एकदम सानो महसुस गर्छौँ।
तुलनाको मनोविज्ञानले मानिसलाई जिरो सम गेममा पुर्याउँछ। मतलब एउटाको जितलाई आफ्नो हारको रूपमा हेर्ने मानसिकता बनाउन। हामी अरूको उत्कृष्ट क्षणहरूसँग आफ्नो पर्दा पछाडिको सङ्घर्ष दाँजिरहेका हुन्छौँ।
हो नि, इन्स्टाग्रामका ती पर्फेक्ट फोटोहरूसँग आफ्नो साधारण दिनको तुलना।
ठ्याक्कै त्यही। तर यो दृष्टान्तको गहिराईमा जाने हो भने हामी एउटा अचम्मको कुरा देख्छौँ जसले यो तुलनाको विषलाई काट्छ।
कस्तो कुरा?
हेर्नुहोस्, 5 ट्यालेन्ट पाएर काम गर्नेले त्यसलाई बढाएर 10 बनाउँछ। 2 ट्यालेन्ट पाउनेले त्यसलाई बढाएर 4 बनाउँछ। जब मालिक फर्कन्छन्, उनले ती दुवै सेवकलाई दिने प्रतिक्रिया ठ्याक्कै एउटै हुन्छ।
एउटै प्रतिक्रिया।
उनले दुवैलाई भन्छन्, स्याबास, असल र विश्वासयोग्य सेवक।
ओहो, दुवैले ठ्याक्कै उही प्रशंसा पाए। मालिकले 5लाई 10 बनाउनेलाई बढी र 2लाई 4 बनाउनेलाई कम माया देखाएका छैनन्।
छैनन् नि।
यसको मतलब यहाँ नतिजाको आकारले कुनै अर्थ राख्दैन, होइन त?
ठ्याक्कै। परमेश्वरले कहिल्यै परिणामको गणितीय आकार हेर्नुहुन्न। उहाँले यो हेर्नुहुन्न कि कसले कति धेरै कमायो वा कसको प्रभाव कति ठूलो रह्यो। उहाँले केवल विश्वासयोग्यता अर्थात् फेथफुलनेस हेर्नुहुन्छ।
2 ट्यालेन्ट पाउनेले त 5 पाउनेलाई हेरेर मसँग किन थोरै छ भनेर गुनासो गरेन नि त।
गरेन। उसले केवल आफ्नो भागको काम गर्यो र आफ्नो क्षमतालाई 100% प्रयोग गर्यो। जब मानिसले आफ्नो जीवनको मापदण्ड अरूसँगको प्रतिस्पर्धाबाट हटाएर आफ्नै इमान्दारीमा ल्याउँछ नि, तब तुलनाको अन्त्य हुन्छ।
तर सुन्नुहोस् न, यो सिद्धान्त सुन्नमा जति आदर्श सुनिन्छ, यथार्थमा लागू गर्न त त्यति नै गाह्रो छ नि। हामी त एकदमै पुँजीवादी र प्रतिस्पर्धात्मक समाजमा बाँचिरहेका छौँ।
त्यो त हो।
कर्पोरेट संसारदेखि लिएर विद्यालयसम्म सबैतिर केवल नम्बर, नाफा र ग्राफ कति माथि गयो भन्ने कुराले मात्र मानिसको मूल्याङ्कन हुन्छ। यहाँ इमान्दारी वा फेथफुलनेसको कसैलाई वास्ता छैन। यहाँ त रिजल्ट चाहियो।
एकदम यथार्थ कुरा गर्नुभयो।
अनि यो नतिजा होइन इमान्दारी भन्ने कुरालाई आजको यथार्थसँग कसरी जोड्ने त? यो त अलि भ्रममा बाँचे जस्तो भएन र?
हेर्दा त्यस्तो लाग्न सक्छ, तर यो भ्रम होइन। बरु यो बर्नआउटबाट बच्ने एकमात्र उपाय हो। समाजले पक्कै पनि परिणाम हेर्छ र निरन्तर ठूलो परिणामको पछि दौडिन बाध्य बनाउँछ।
सधैँ प्रेसर मात्रै।
हो नि। अनि यही निरन्तर दौड र कहिले नपुग्ने नतिजाको भोकले गर्दा आज मानिसहरू मानसिक रूपमा पूर्ण रूपमा भाँचिएका छन्। समाजको मापदण्ड र आध्यात्मिक मापदण्ड बीचको भिन्नता बुझ्न जरुरी छ।
कसरी बुझ्ने त त्यसलाई?
विश्वास योग्यता भनेको काम नगर्नु वा नतिजाको वास्तै नगर्नु पक्कै होइन। यसको अर्थ हो आफ्नो पूर्ण शक्ति, बुद्धि र क्षमता लगाएर उत्कृष्ट काम गर्नु, तर त्यो कामको अन्तिम नतिजालाई आफ्नो आत्मसम्मान र अस्तित्वको आधार नबनाउनु।
ए, यसको मतलब प्रक्रियामा 100% दिने तर नतिजाको बन्दी नबन्ने?
हो, ठ्याक्कै त्यही। जब कसैले विश्वासयोग्यतालाई केन्द्रमा राखेर काम गर्छ नि, उसले कार्पोरेट संसारमा पनि राम्रो नतिजा निकाल्ने सम्भावना धेरै हुन्छ।
किनकि उसलाई त्यो अनावश्यक तनाव हुँदैन।
तनावमुक्त भएर काम गरिराखेको हुन्छ नि त।
तर यदि कुनै कारणले ठूलो नतिजा आएन भने पनि ऊ डिप्रेसनमा जाँदैन, किनकि उसलाई थाहा हुन्छ कि उच्च मापदण्डमा उसको प्रयास नै उसको सफलता हो। उसले आफ्नो मूल्य समाजको वासलातमा होइन, आफ्नै इमान्दारीमा भेट्टाउँछ।
यो साँच्ची नै एउटा शक्तिशाली दृष्टिकोण हो। तर यदि तुलनाले हामीलाई सानो महसुस गराएर दुखी बनाउँछ भने अर्को एउटा यस्तो तत्त्व छ जसले हामीलाई पूर्ण रूपमा रोकिदिन्छ।
के होला त्यो?
त्यो डर। तेस्रो सेवक जसले एक ट्यालेन्ट पाएको थियो नि, उसको जीवनमा ठ्याक्कै यही मनोविज्ञान हावी भयो। उसले त्यो 20 वर्ष बराबरको सम्पत्तिलाई लगेर जमिन मुनि गाडिदियो।
तेस्रो सेवकको मनोविज्ञान भनेको जोखिम मोल्न डराउने आधुनिक मानिसको एकदम सटिक चित्रण हो। उसले सोच्यो, यदि म असफल भएँ भने मेरो मालिक कडा हुनुहुन्छ, उहाँले मलाई सजाय दिनुहुनेछ।
सधैँ नेगेटिभ मात्र सोच्ने,
हो, यसलाई एउटा स्केर्सिटी माइन्डसेट अर्थात् अभावको मानसिकता भन्न सकिन्छ। जब मानिस डरबाट निर्देशित हुन्छ, उसले सम्भावनाहरू देख्न छोड्छ र केवल खतराहरू मात्र देख्छ।
गल्ती गर्ने डर, असफल हुने डर।
अनि मानिसहरूले के भन्लान् भन्ने डरले आज पनि धेरैलाई पङ्गु बनाइरहेको छ।
यो त एउटा पूर्ण रूपमा स्वस्थ हातलाई कतै ठोकिएर भाँचिएला कि भन्ने डरले सधैँ प्लास्टर गरेर राखे जस्तै भएन र?
ओहो, कस्तो गजबको उदाहरण! ठ्याक्कै त्यस्तै हो।
बाहिरबाट हेर्दा त्यो सुरक्षित देखिन्छ, तर भित्रभित्रै त्यो मांसपेशी सुक्दै जान्छ र अन्तत काम नलाग्ने हुन्छ। सुरक्षा नै विनाशको कारण बन्छ। धेरै मानिसहरू आफ्ना क्षमता र वरदानहरू यसरी नै लुकाएर बसिरहेका छन् नि, होइन र?
एकदमै धेरै देखेकी छु मैले।
कोहीसँग गजबको सृजनात्मक विचार छ, तर असफल भइन्छ कि भनेर सुरु नै गर्दैनन्। कोही समाज परिवर्तन गर्न सक्छन्, तर आलोचनाको डरले मौन बस्छन्।
त्यो प्लास्टरको दृष्टान्तले डरको संयन्त्रलाई एकदम राम्रोसँग बुझाउँछ। क्षमता वा वरदान भनेको प्रयोग गर्नका लागि दिएको हो, सुरक्षित राखेर हेर्नका लागि पक्कै होइन।
प्रयोग नभएको कुरा त खिया लाग्छ नि।
हो नि, प्रयोग नभएको क्षमता बिस्तारै नष्ट भएर जान्छ। स्रोत सामग्रीले स्पष्ट पार्छ कि विश्वासको जीवनमा अगाडि बढ्न जोखिम लिनु अनिवार्य छ। सधैँ सुरक्षित ठाउँमा अर्थात् आफ्नो कम्फर्ट जोनमा बस्नेहरू कहिल्यै पनि बढ्दैनन्।
पहिलो र दोस्रो सेवकले त बजारमा गएर जोखिम मोले नि।
उनीहरूले लगानी गरे र त्यसै कारण उनीहरूले वृद्धि पनि देखे।
त तेस्रो सेवकले किन अलिकति पनि जोखिम मोलेन त? उसले मालिकलाई दिने जवाब सुन्दा मलाई अचम्म लाग्छ।
उसले के भनेको छ र?
उसले भन्छ नि, तपाईँ कडा मानिस हुनुहुन्छ र नरोपेको ठाउँबाट कटनी गर्नुहुन्छ भन्ने मलाई थाहा थियो। यहाँनिर मलाई लाग्छ उसको डरको जड उसको बुझाइमै थियो, जसले उसलाई 20 वर्षको कमाई बराबरको सम्पत्ति बिना कुनै धितो सुम्पेको छ, उसैलाई उसले कडा र निर्दयी भनेर बुझिरहेको छ।
यो डरको सबैभन्दा गहिरो मनोवैज्ञानिक पाटो हो, जसलाई प्रोजेक्सन भनिन्छ।
प्रोजेक्सन।
हो, तेस्रो सेवकले मालिकको चरित्रलाई पूर्ण रूपमा गलत बुझेको थियो। उसले मालिकको त्यो अथाह उदारता र विश्वासलाई देखेन, तर आफ्नै असुरक्षालाई मालिकमाथि थोपर्यो।
ए, आफू डराएको कुरा अरूमाथि थोपर्ने।
ठ्याक्कै, जब मानिससँग सृष्टिकर्ताको प्रेम र अनुग्रहको सही बुझाइ हुँदैन नि, तब उसले परमेश्वरलाई केवल एउटा गल्ती खोज्ने निर्दय शासकको रूपमा देख्छ। हामी यो बिर्सन्छौँ कि उहाँले हामीलाई सफल हुनका लागि आवश्यक पर्ने सबै कुरा पहिल्यै दिइसक्नु भएको छ।
अनि जब मालिकलाई माया गर्ने पिताको रूपमा होइन, सजाय दिने न्यायाधीशको रूपमा मात्र हेरिन्छ, तब मानिसले कुनै पनि नयाँ कदम चाल्न डराउँछ।
एकदम सही विश्लेषण गर्नुभयो।
त्यसो भए डरलाई जितेर जोखिम मोल्दै अघि बढेपछि हामीले ससाना कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। कथाको अन्त्यतिर जाँदा नै मालिक फर्कन्छन् र हिसाब किताब सुरु हुन्छ।
अकाउन्टेबिलिटीको कुरा आउँछ त्यहाँ।
हो, र यहाँनिर मालिकले त्यो एक प्रतिभा लुकाउने तेस्रो सेवकलाई हे दुष्ट र अल्छी सेवक भन्दै निकै कडा शब्द प्रयोग गर्छन्। बाहिरबाट हेर्दा यो सजाय अलि धेरै कडा भयो कि जस्तो लाग्न सक्छ।
धेरैलाई त्यस्तै लाग्छ।
आखिर उसले मालिकको पैसा चोरेको त थिएन नि, कसैलाई धोका दिएको थिएन, न त जुवा खेलेर उडाएको नै थियो। उसले त केवल त्यसलाई जस्ताको तस्तै सुरक्षित राखेको थियो।
हेर्नुहोस्, यहाँनिर नै यो दृष्टान्तको सबैभन्दा गहिरो दर्शन लुकेको छ। उसले केही नराम्रो गरेको थिएन भन्ने कुरा साँचो हो, तर मुख्य अपराध नै यही हो कि उसले केही पनि गरेन।
केही पनि नगर्नु नै अपराध भयो।
उसलाई दिएको त्यो यति ठूलो अवसरलाई उसले पूर्ण रूपमा खेर फाल्यो। जीवनमा केही पनि नगर्नु, कुनै पनि सकारात्मक प्रभाव नछोड्नु र केवल आफ्नै सुरक्षामा मात्र खुम्चिएर बस्नु नै आध्यात्मिक रूपमा दुष्टता हो। परमेश्वरले मानिसलाई साना साना कुरामा पनि इमान्दार हुन र त्यसलाई वृद्धि गर्न बोलाउनु भएको छ।
यसले त धेरै मानिसहरूको त्यो मानसिकतालाई सिधै चुनौती दिन्छ जसले सधैँ ठूलो अवसरको मात्र पर्खाइ गरिरहेका हुन्छन्।
हो नि।
धेरैले भन्छन् नि, जब मसँग धेरै पैसा हुन्छ तब म दान दिन्छु, वा जब म ठूलो पदमा पुग्छु तब म अरूलाई सहयोग गर्छु।
सधैँ भोलिको पर्खाइ।
तर यो कथाले देखाउँछ कि ठूलो कुराको व्यवस्थापन गर्ने योग्यता साना साना कुराहरूमा देखाइने इमान्दारीबाट प्रमाणित हुन्छ। सानो अवसरलाई व्यवस्था गरेर बस्नु भनेको आफूसँग भएको एक ट्यालेन्टलाई माटोमा गाड्नु जस्तै रहेछ।
एकदम सही। जब मानिस सानो कुरामा इमान्दार हुन्छ, उसले ठूलो जिम्मेवारी सम्हाल्ने चरित्र निर्माण गरिरहेको हुन्छ र यसले हामीलाई अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण र जीवन परिवर्तन गर्ने अवधारणामा ल्याउँछ।
कुन अवधारणा होला त्यो?
त्यो हो स्वामित्व र व्यवस्थापन बीचको भिन्नता, अर्थात् अङ्ग्रेजीमा भन्दा ओनरसिप र स्टुवर्डसिप। जब हामी बुझ्छौँ कि हामी यो शरीर, यो समय, यो सम्पत्ति र यी वरदानहरूका मालिक होइनौँ, केवल प्रबन्धक मात्र हौँ, तब यसले दैनिक जीवनमा काम गर्ने तरिकालाई नै पूर्ण रूपमा परिवर्तन गरिदिन्छ।
यो प्याराडाइम सिफ्ट अर्थात् सोचाइको आमूल परिवर्तनलाई अलिक गहिराईमा बुझौँ न। आधुनिक जीवनमा मानिसहरू यति धेरै तनाव र चिन्तामा हुनुको मुख्य कारण के हो भने उनीहरू हरेक कुराको मालिक आफैलाई सम्झन्छन्।
सबै आफ्नै हो जस्तो लाग्छ नि त।
जब हामी आफूलाई मालिक सम्झन्छौँ तब हामीलाई सधैँ नाफा घाटाको तनाव हुन्छ, बजार खस्किएला कि भन्ने चिन्ता हुन्छ र आफ्नो पहिचानै गुम्ला कि भन्ने डर हुन्छ।
हो नि, प्रेसर नै प्रेसर।
तर एउटा कर्पोरेट अफिसको शाखा प्रबन्धक अर्थात् ब्रान्च म्यानेजरलाई विचार गरौँ न। उसलाई कम्पनीको ग्लोबल सेयर मूल्य घटबढ हुँदा रातभरि निद्रा नलाग्ने हुँदैन नि।
त्यो त मालिकको टाउको दुखाइ हो।
उसको काम भनेको त केवल आजको दिनमा आफ्नो शाखा राम्रोसँग चलाउनु हो।
यो निकै सान्दर्भिक तुलना हो। व्यवस्थापक हुनुको अर्थ चिन्ताबाट मुक्त हुनु हो। मालिकलाई हरेक कुरा गुम्ने डर हुन्छ, किनकि उसले सबै कुरा आफ्नै नियन्त्रणमा राख्न खोज्छ।
अनि कन्ट्रोल गर्न नसक्दा फ्रस्ट्रेसन हुन्छ।
तर जब मानिसले आफूलाई केवल प्रबन्धकको रूपमा स्वीकार गर्छ, त्यो अनावश्यक भारी उसको काँधबाट उत्रिन्छ। उसलाई थाहा हुन्छ कि स्रोत पनि सृष्टिकर्ताकै हो र अन्तिम परिणाम पनि उहाँकै हातमा छ।
यसले त काममा झन फोकस बढाउँछ होला नि।
बढाउँछ नि। यसले काममा अल्छी बनाउँदैन, बरु डर र चिन्ताबाट मुक्त भएर अझ उत्कृष्ट काम गर्न स्वतन्त्रता दिन्छ। परमेश्वर सिद्ध वा त्रुटिरहित मानिस खोजिरहनु भएको छैन, उहाँ केवल इमान्दार प्रबन्धक खोजिरहनु भएको छ।
ओहो, यसले त जीवनलाई हेर्ने दृष्टिकोण नै पूर्ण रूपमा बदलिदिन्छ। जब नतिजाको सम्पूर्ण भार हाम्रो काँधमा हुँदैन नि, तब हामीले सुरुमा कुरा गरेको त्यो गहरो झोला आफै हलुका हुँदै जान्छ।
एकदम हलुका हुन्छ।
र कथाको अन्त्यले एउटा स्पष्ट सन्देश दिन्छ कि एक दिन हिसाब किताब हुनेछ। यो सुन्दा अलि डरलाग्दो सुनिन्छ, तर यदि हामी प्रबन्धक मात्र हौँ र हामीले इमान्दारीपूर्वक काम गरिरहेका छौँ भने त्यो हिसाब किताबको दिन डरको दिन होइन, इनामको दिन बन्छ नि, होइन र?
पक्कै पनि। जीवन केवल संयोगले बाँच्ने कुरा होइन, यो एउटा उत्तरदायित्व हो। हामीलाई दिएको समय, प्रतिभा र अवसरको एक दिन मूल्याङ्कन हुनेछ। यो कुराले मानिसलाई डराउनुको साटो आजै, अहिले नै सही निर्णय लिन जागरुक गराउनुपर्छ।
भोलि भोलि भनेर बस्नु भएन।
हामीले आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर परमेश्वरले जे दिनुभएको छ त्यसलाई इमान्दारीपूर्वक लगानी गर्नुपर्छ। र यो सबै गर्नुको अन्तिम लक्ष्य भनेको त्यही एउटा वाक्य सुन्नु हो, स्याबास, असल र विश्वासयोग्य सेवक। यो वाक्य सुन्न पाउनु नै मानव जीवनको सबैभन्दा ठूलो उपलब्धि र सन्तुष्टि हो।
कति सुन्दर कुरा। त्यसो भए यी सबै कुरालाई एकै ठाउँमा ल्याएर हेर्दा आजको यो गहिरो विश्लेषणको मुख्य सार के हो त?
मलाई लाग्छ मुख्य कुरा भनेको आफूसँग जे छ त्यसको कदर गर्नु हो।
हामीले बुझ्यौं कि सबैलाई क्षमता अनुसार केही न केही दिएको छ। हामीले आफ्नो त्यो क्षमतालाई अरूसँग तुलना गरेर दुखी हुनु हुँदैन। डरले गर्दा आफ्ना वरदानहरूलाई अनुकूलताको घेराभित्र लुकाउनु हुँदैन।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफूलाई मालिक होइन प्रबन्धक सम्झेर ससाना कुराहरूमा इमान्दार हुनुपर्छ।
ठ्याक्कै। अन्त्यमा हाम्रा सुन्ने साथीहरूको लागि एउटा गहिरो र अलि असजिलो प्रश्न विचार गरौँ।
भन्नुहोस् न।
दृष्टान्तमा तेस्रो सेवकले आफ्नो वरदानलाई माटोमुनि गाडेको थियो। आज हामीसँग त्यस्तो भौतिक माटो त नहोला, तर हाम्रा आफ्नै मिठा बहानाहरू छन् नि।
हो नि, प्रशस्तै छन्।
हाम्रा आफ्नै मिठा बहानाहरूको माटोमुनि अहिले कुन चाहिँ क्षमता गाडिएर बसेको होला? म पूर्ण रूपमा तयार छैन, मानिसले के भन्लान् वा मसँग समय छैन जस्ता बहानाका पत्रहरू हटाएर हेर्ने हो भने नि?
त्यहाँभित्र पक्कै केही बहुमूल्य कुरा छ।
हो, त्यहाँभित्र कुन त्यस्तो बहुमूल्य अवसर छ जुन केवल बाहिर निस्केर प्रयोग हुने पर्खाइमा छ?
यो साँच्ची नै आफैलाई सोध्नुपर्ने प्रश्न हो।
यही विचारणीय प्रश्नको साथ आजको लागि हामी यो गहिरो अध्ययनबाट बिदा हुन्छौँ। सोचिरहनुहोला।